सुन्दा अलि अचम्म लाग्न सक्छ है। क्यालेन्डरमा थपिएको रातो दिन सधैँ आराम गर्नकै लागि मात्र हुँदैन।
हो, एकदम।
अहिले नेपाल सरकारले जुन यो सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा हप्ताको 2 दिन सार्वजनिक बिदा दिने नयाँ निर्णय गरेको छ नि, यसको मुख्य उद्देश्य भनेको आराम बाँड्नु होइन, बरु देशको ढुकुटी जोगाउन सिङ्गो देशको इन्जिनलाई नै अफ गर्नु हो।
सही कुरा।
आजको हाम्रो यो गहिरो छलफलमा हामीले सरकारका पछिल्ला निर्णयहरू अनि विभिन्न विज्ञका लेख र समाचार रिपोर्टहरूको विश्लेषण गरेर यो सामग्री तयार पारेका छौँ। हाम्रो मुख्य उद्देश्य भनेको यो 2 दिने बिदाको पछाडि लुकेको वास्तविक अर्थशास्त्र बुझ्नु हो।
आइतबार बसेको मन्त्री परिषदको बैठकले मंगलबारदेखि नै लागू हुने गरी शनिबार र आइतबार बिदा दिने जुन निर्णय गर्यो नि, त्यो कुनै वर्क लाइफ ब्यालेन्स मिलाउने रहर होइन क्या।
ए, भनेपछि यो रमाइलोको लागि ल्याइएको होइन?
होइन नि। यो त के अरे पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको चरम असहजता कम गर्न चालिएको एउटा विशुद्ध आर्थिक र बाध्यकारी कदम हो।
सुन्दा त राम्रो लाग्छ, तर मलाई यहाँनिर अलि पत्यार लागिरहेको छैन है।
किन र?
जसरी हाम्रो घरको बजेट घट्दा हामी गाडीको साटो हिँड्न थाल्छौँ नि, त्यस्तै सरकारले इन्धन जोगाउन सिँगै देशको इन्जिन हप्तामा एक दिन बढी बन्द गर्न लागेको जस्तो देखियो। तर इन्धन जोगाउन भनेर हप्ताको 2 दिन बिदा त दियो, तर कामको घण्टा पनि त बढाइएको छ नि।
बढाइएको छ।
अब सरकारी कार्यालयहरू बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म खुल्लेछन्। यसरी दिनभरि अफिस खोल्दा एसी, बत्ती र कम्प्युटरले खाने बिजुलीको खर्चले त्यो एक दिनको गाडीको इन्धन बचतलाई उछिनेन र? के यसले साँच्चै फाइदा गर्छ त?
राम्रो प्रश्न। यहाँनिर हामीले बुझ्नुपर्ने मुख्य प्राविधिक कुरा नै यही हो। कार्यालयमा खपत हुने बिजुली भनेको हाम्रो आफ्नै जलविद्युत हो।
त्यसले त विदेशी मुद्रा बाहिरिन दिएन।
एकदम सही, विदेशी मुद्रा जोगियो। तर हजारौं सरकारी सवारी साधन अनि स्कुल बसहरू र कर्मचारीको दैनिक आवतजावतमा प्रयोग हुने पेट्रोलियम पदार्थ त 100% आयातित हो नि त।
हो, त्यो त हो।
हप्तामा एक दिन मात्रै पुरै देशको यातायात र आवतजावतलाई पूर्ण रूपमा रोक्दा आयातित इन्धनको माग ह्वात्तै घट्छ। यो भनेको आयातित इन्धनको निर्भरतालाई घटाएर स्वदेशी ऊर्जाको प्रयोग बढाउने एउटा गणितीय रणनीति हो क्या।
ओहो, बल्ल कुरा बुझियो। भनेपछि गाडी नचलाएर विदेशी मुद्रा जोगिने भयो, तर सरकारको काम त रोक्न मिलेन।
मिलेन नि।
त्यही 5 दिनको काम 4 दिनमा सक्न बिहान 9देखि 5 बजेसम्मको नयाँ तालिका ल्याइएको रहेछ।
हो नि।
नयाँ समय तालिका लागू भएसँगै सिंहदरबार लगायतका सरकारी कार्यालयहरूमा बिहान 8 बजेदेखि नै मानिसहरूको चहल पहल सुरु भएको समाचार पनि आएका छन्। तर एउटा रमाइलो कुरा है, बिहान 9 बजे नै कार्यालयमा पुगे पनि के साँच्चै 9 बजे नै फाइल घुम्न थाल्छन् त? के 10 बजेसम्म चिया गफमै समय जान्छ? त्यो चाहिँ अर्को रोचक पाटो हो जस्तो लाग्छ मलाई।
हो, त्यो व्यवहारिक पाटो पक्कै चुनौतीपूर्ण छ। यसले कार्यक्षमता र थकान बीचको महत्त्वपूर्ण प्रश्न खडा गर्छ। लगातार 8 घण्टाको सघन ड्युटीले दिउँसो पख कर्मचारीको काम गर्ने जाँगर र ध्यान पक्कै घटाउन सक्छ नि त।
जसले गर्दा सेवाग्राहीले हतारमा काम गरिएको वा
ढिला सुस्ती भएको महसुस गर्न सक्छन्। तर अर्को पाटोबाट हेर्दा नि, पूर्ण रूपमा कामबाट अलग हुन लगातार 2 दिनको बिदा पाउँदा परम्परागत एक दिनको बिदाले भन्दा कर्मचारीहरूलाई मानसिक रूपमा अझ बढी तरोताजा बनाउन पनि सक्छ क्या।
हजुर, यसको मतलब यो 2 दिने बिदाको नियम केवल क्यालेन्डरको सामान्य परिवर्तन मात्र पक्कै होइन। यो इन्धन अभाव जस्तो गम्भीर राष्ट्रिय समस्याले हाम्रो दिनचर्या र काम गर्ने शैलीलाई कसरी सिधै नयाँ ढाँचामा ढालिदिन्छ भन्ने कुराको बलियो उदाहरण हो, होइन त?
नितान्त। यो आवश्यकताले जन्माएको नीति हो, जसले लाखौं मानिसको समयलाई प्रत्यक्ष रूपमा नयाँ लयमा हिँडाउन खोजिरहेको छ।
जसले एउटा अन्तिम विचारोत्तेजक प्रेरणातर्फ धकेल्छ। इन्धन सङ्कट टार्न चालिएको यो कदम यदि साँच्चै प्रभावकारी भयो र समाज यो 9देखि 5 बजेसम्मको नयाँ 2 दिने बिदाको लयमा अभ्यस्त भयो भने भोलि इन्धनको सहज आपूर्ति भइसकेपछि के होला?
त्यो त हेर्न बाँकी नै छ।
के यो 2 दिने बिदाको संस्कृति सधैँका लागि स्थायी नियम बन्ला वा पुरानै दिनचर्यामा फर्किने दबाव सृजना होला? यो कुरा पक्कै पनि भविष्यमा आफैमा एउटा गहिरो अध्ययनको विषय बन्न सक्छ।